दर्शकवृन्द नमस्कार, म Navraj Chalise, issue of the डेमा स्वागत छ। इस्यु अफ the डेमा आज हामी शेयर बजारको बारेमा चर्चा गर्न गइरहेका छौँ। सरकार परिवर्तन भइसकेपछि शेयर बजार लगातार ओह्रालो लागिरहेको छ, दोहोरो अङ्कले शेयर नेप्से घटिरहेको अवस्था छ। आखिर नेपाली बजारमा शेयर किन घटिरहेको छ? शेयर बजार घट्नुको पछाडिको कारण के हो? राजनीति, सरकारको नीतिगत अवस्था वा के कारणले शेयर बजार घटिरहेको छ त? यो विषयमा आज हामी चर्चा गर्नेछौँ। सर्वसाधारणले आशा गरेको शेयर बजार अहिले घटिरहेको छ र आज हामी यसै विषयमा शेयर विश्लेषक रविन्द्र भट्टराई आज हामीसँग हुनुहुन्छ। उहाँसँग शेयर बजारमा आएको उतार चढावको बारेमा चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ शेयर बजारमा धेरै व्यस्त हुनुहुन्छ होला है, यति बेला
केही सिकाउनु पनि पर्यो, पढाउनु पर्यो र जानेको कुराहरू मार्केटमा लिएर पनि जानु पर्यो। त्यसले गर्दाखेरि केही केही व्यस्त व्यस्त नै हुन्छु,
धेरै व्यस्त हुनुहुन्छ।
ठिकै भनौँ न।
यो नेपाली बजारमा के भएको, यो शेयरमा एकदम उतार चढावहरू आएको छ। भनौँ हाम्रो बजार एकदम बढेर माथि गइसकेको थियो, झन्डै नेप्से 1881 अङ्कसम्म गइसकेको नेप्से आजको बजार हेऱ्यो भने झन् घटिरहेको अवस्था छ, झन्डै 1600-1700को हाराहारीमा आइसकेको छ।
हजुर
कारोबार हामीले हेर्दाखेरि 2 अर्बको चान्चुन कारोबार भइसकेको थियो होइन, र त्यो कारोबार घटिरहेको छ।
हजुर
भनेपछि यसरी शेयर बजारमा सर्वसाधारण आकर्षित भइरहेका थिए, धेरै मान्छेले सम्पत्ति चाहिँ जग्गा जमिन बेचेर सर होइन गरगहना बेचेर पनि शेयरमा लगानी गरिरहेका थिए, तर आज त्यस्तो अवस्था छैन।
हजुर।
किन?
यो शेयर बजार चाहिँ करिब एक वर्षदेखि नै निरन्तर जस्तो तपाईँको बढेको अवस्था हो। यो नेप्से परिसूचक 1000 तपाईँको चाहिँ 2234बाट हामीले हेऱ्यौँ भने 1800 तपाईँको 81 पुगुन्जेलसम्म करिब करिब निरन्तर जस्तो बढ्यो, तपाईँको करिब 800 अङ्कले बढ्यो। हेर्नुहोस्, यो लामो समयसम्म बढिराख्दाखेरि तपाईँको लगानीकर्ताले एउटा यस्तो फिलिङ गर्ने सिचुएसन क्रिएट भइसकेछ कि अब यो बजार कहिले पनि घट्दैन। तर मार्केट त कहिले पनि तपाईँको चाहिँ बढाइ बढाइ गर्ने भन्ने त हुँदैन। हेर्नुहोस्, मार्केट त घट्छ। यसको प्राकृतिक सिद्धान्तै के हो त भन्दाखेरि यो बढेपछि घट्छ समय।
तर यहाँबाट के भयो, संयोग भनौँ के भनौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको दिनदेखि शेयर बजार 2 अङ्क दोहोरो अङ्कले घटिरहेको छ होइन, र यता
हजुर हजुर। अब यो हजुर यो चाहिँ एउटा तपाईँ
फरक राजनीतिक दल पार्टी समीकरण नयाँ सरकारमा आएका छन् होइन, र यसरी सरकार परिवर्तन हुने बित्तिकै शेयर ओह्रालो लागेको देखिएको छ।
हजुर हजुर यो चाहिँ एउटा संयोग मात्रै हो। यसलाई म संयोगभन्दा बाहेक अरूको केही पनि भन्दिनँ। पहिला 65 सालमा पनि यस्ता कुराहरू आए। 65 सालमा पनि तपाईँको चाहिँ अहिलेकै प्रधानमन्त्री त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ हुँदैखेरि मार्केट त्यस पछाडि घट्यो भन्ने। अब यसका संयोगका कुराहरू बाबुराम भट्टराई अर्थमन्त्री भएको बेला अब
पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो र अहिले के देख्यो भने केपी ओलीले राजीनामा दिनुभएको छ होइन, नयाँ सरकार गठन भएको छ र पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ।
भएको छ
र के उहाँको नीतिसँग अथवा राजनीतिक एउटा आस्था सिद्धान्तसँग लगानीकर्ताहरू आत्तिएका हुन् त?
होइन। यो चाहिँ तपाईँको हाम्रो देशमा चाहिँ हरेक कुरालाई लगेर त्यो राजनीतिसँग जोड्ने कुरा छ। शेयर बजारमा पनि ए नयाँ सरकार बन्यो, अब तपाईँको चाहिँ नयाँ प्रधानमन्त्री, त्यो पनि माओवादीको प्रधानमन्त्री, अब शेयर बजार घट्छ, यो एउटा संयोग मात्रै देख्छु मैले। यसका अरू कारणहरू छन्, जस्तो तपाईँको मार्केट निरन्तर रूपमा बढिराख्दाखेरि मार्केट करेक्सन भएको थिएन। करेक्सन भनेको लगानीकर्ताहरूले लामो समयसम्म नाफा जे कमाइराखेका थिए, मार्केटमा सम्पत्ति बढिराखेको थियो, त्यो लिने तपाईँको चाहिँ त्यत्रो धेरै तपाईँको सेलिङ प्रेसर नआएको अवस्था देखिन्थ्यो। अब अहिले चाहिँ मार्केट अलिकति करेक्सनको अवस्थामा आएको हो र त्यो मार्केट घट्नु र प्रधानमन्त्री या सरकार चेन्ज हुनु चाहिँ तपाईँको एउटै समयमा परिदिएको मात्रै जस्तो लाग्छ मलाई। त्योभन्दा बढी तपाईँको राजनीति कुनै पार्टी या कुनै तपाईँको चाहिँ
के यस्तो भएको हामी कहाँ शेयरमा लगानी गर्ने लगानीकर्ताले नबुझिकन शेयरमा पैसा लगानी गरे?
होइन, बुझ्ने कुरा पनि
जस्तो यो तपाईँको पुस्तकमा पनि तपाईँले धेरै कुरा लेख्न खोज्नु भएको छ, तपाईँले धेरै पुस्तक लेख्नु पनि भएको छ शेयर सम्बन्धी होइन। यसबाट हामी के देखिन्छ भने हिजोको दिनसम्म श्रीमतीका घर गहना जग्गा जमिन बेचेर पनि शेयरमा लगानी गर्ने मान्छेहरू थिए र आज ती मान्छेहरू जिल्ल परिरहेको अवस्था छ, भनेको शेयर घटिरहेको छ।
हजुर हजुर। यो सेयर चाहिँ एक हप्ता तपाईँको लास्ट विक घट्यो, अहिले आइतबार र सोमबार आज पनि घट्यो। आज चाहिँ नेप्से परिसूचक अङ्कको हिसाबले अहिलेसम्मको इतिहासकै सबैभन्दा बढी अङ्कले घट्यो।
आज के छ तपाईँले हामीलाई अपडेट गर्न सक्नुहुन्छ?
आजको नेप्से परिसूचक चाहिँ आज नेप्से परिसूचक 1675.91 अङ्कमा झऱ्यो र आज 88 पोइन्ट तपाईँको 81 अङ्कले घटेको छ। 5%ले घट्यो।
यो भने धेरै हो,
5%ले नेप्से परिसूचक पहिला पनि घटबट हुन्थ्यो तपाईँको, तर अङ्कको हिसाबले यो 88 अङ्क भने चाहिँ अहिले हाम्रो नेप्से परिसूचकको अङ्क पनि धेरै भएको हुनाले यो ठुलो अङ्क हो अहिलेसम्मको अङ्कको हिसाबले।
88 अङ्क।
पर्सेन्टेजको हिसाबले पहिला पनि यो 5%सम्म कारोबार तपाईँको चाहिँ नेप्से बढ्ने घट्ने गर्छ हेर्नुहोस्। अनि यो 5%ले एकै दिनमा मार्केट घट्यो या बढ्यो भने चाहिँ त्यो दिन समग्र बजार चाहिँ कारोबार रोकिन्छ। यसलाई सर्किट ब्रेक पनि भन्छ। आज नेप्से तपाईँको चाहिँ अघि नै कारोबार यो 5% घट्ने बित्तिकै बन्द भइसक्यो। अब कारोबार कुनै पनि आज हुँदैन, भोलि फेरि 11 बजे मार्केट खुल्छ।
कस्तो अवस्थामा यस्तो अवस्था आउँछ, कस्तो स्थितिमा?
यस्तो अवस्था चाहिँ अहिले चाहिँ मार्केटमा लगानीकर्ताहरू अलि बढी डराएको अवस्था देखिन्छ। भनेको हाम्रो बजारको एउटा नेचर प्रवृत्ति
जस्तो आज भएको जस्तो जुन घटना नेप्सेमा देखियो, यो त कुनै द्वन्द्वमा, राजनीतिक उतार चढावमा हुने घटना होइन र?
होइन, यो अङ्कको हिसाबले गर्दाखेरि अलिकति हामी बढी डराएको अवस्था देखिन्छ हेर्नुहोस्, अङ्कले मात्रै, तर पर्सेन्टेज त होइन
जस्तो 88 अङ्कले सेयर बजारमा गिरावट आउनु भनेको त त्यस्तो उथल पुथल आउनुपर्ने अवस्था मुलुकमा छ र यति बेला?
होइन होइन, छैन छैन, त्यो कुनै पनि छैन। त्यसमा म अहिले एकछिनमा कुरा गरौँला। अहिले जुन तपाईँ किसिमले मार्केट घटिराखेको छ 88 अङ्कले, त्यो अङ्कको हिसाबले ठुलो देखिन्छ, पर्सेन्टेजको हिसाबमा हामीले हेर्नुपर्ने हुन्छ। किन भोलि हाम्रो इन्डेक्स चाहिँ 5000 पुग्ला, त्यसपछि 10,000 पुग्ला, त्यतिखेर हाम्रा अङ्कहरू 200 अङ्क 300 अङ्कले एक दिनमा चेन्ज आउँछ। जस्तो इन्डियामा तपाईँको इन्डेक्स त्यहाँको 27-28 हजार त्यहाँको सेन्सेक्स छ, त्यहाँ एक दिनमा 500 अङ्क 400 अङ्क तपाईँको तलमाथि हुन्छ। यत्रो ठुलो अङ्क भनेर हामीले त्यहाँ आत्तिने होइन कि कति पर्सेन्टेज चेन्ज भयो, पर्सेन्टेजलाई हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। किन जति हाम्रो इन्डेक्स बढेर माथि गयो त्यति हाम्रा अङ्कहरू अवतार चढावका अङ्कहरू ठुला ठुला देखिन थाल्छन्। अनि त्यहाँबाट हामी आत्तिने अतालिने डराउनु भन्ने कुरा हुँदैन कि कति पर्सेन्ट चेन्ज भयो त। जस्तो पहिला तपाईँको 5%ले चेन्ज हुँदाखेरि 30 अङ्क चेन्ज हुने पनि थियो बेला हो, 30 अङ्क मात्रै हुन्थ्यो त्यतिखेर। अब अहिले 5% भने कति अङ्क भइसक्यो, 88 अङ्क भयो हेर्नुहोस्। भने त्यसबाट अहिले हामीले डराउनु पर्ने अवस्था छैन हेर्नुहोस्।
एउटा कुरा भन्नुहोस् न, यहाँ सेयर विश्लेषक पनि हुनुहुन्छ, जस्तो कालो धन अकुत सम्पत्ति कमाएका व्यक्तिहरूले घुमाउरो शैलीमा सेयरमा लगानी गरे भनेर धितोपत्र बोर्डले निगरानी गरिरहेको अवस्था छ नि।
हजुर हजुर, यो चाहिँ अब बजारमा कस्तो किसिमको पैसा आउँछ भन्ने कुराको नियमन गर्ने अनुगमन गर्ने काम धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क पनि छ। अहिले सम्पत्ति शुद्धिकरण निवारण ऐन छ, निर्देशिकाहरू बनेका छन्। हरेक दिन तपाईँको ब्रोकरको अफिसमा भएको कारोबारको रेकर्ड धितोपत्र बोर्डमा जान्छ। आज बजार बढेको बेला मात्रै यो यस्तो पैसा आएर बढ्यो भनेर तपाईँको त्यही बजार बढेको बेलालाई नै त्यही तपाईँको सङ्केत गर्नुपर्ने कुरा कारण केही पनि छैन हेर्नुहोस्। तर अहिले धितोपत्र बोर्ड के गरिराखेको छ भन्दा बजार बढ्दाखेरि अब यो सबै कालै पैसा आएको हो, यो सबै सेयर बजार तस्करकै हो जस्तो गरी तपाईँको चाहिँ कुरा गरिराखेको छ। नियामकले कहिले पनि त्यस्तो कुरा गर्नु हुँदैन। नियामकको काम भनेको तपाईँको 365 दिन 12 महिना अनुगमन गरिराख्ने हो, अनुसन्धान गरिराख्ने हो। कुनै त्यस्तो पैसा आएको छ भने त्यसलाई नियन्त्रण गर्ने हो, कानुन बनाउने हो, कारवाही गर्ने हो। तर एउटा सर्वसाधारणले तपाईँको महिनाभरि अफिस गएर तलब थापेर ल्याएर बचाएको पैसा सेयरमा लगाइराखेको छ भने त्यो पैसालाई पनि तस्करको पैसा जस्तो बनाएर धितोपत्र बोर्डले कुरा गर्नु हुँदैन। अहिले पछिल्लो अवस्थामा चाहिँ बोर्ड यसरी प्रस्तुत भइराखेको छ कि सब पैसा कालै पैसा हो, सब पैसा तस्करको पैसा हो, सब पैसा यस्तै खराब काम गरेर ल्याएको पैसा हो जस्तो गरेको छ। यो चाहिँ काम गर्नुहुन्न, किन मार्केटमा सबै त्यस्तो होइन।
न त रातारात 1.5-2 अर्ब कहाँबाट आयो त?
मार्केट जति बढ्दै जान्छ, अहिले हाम्रो ब्याज दर कति छ? हाम्रो ब्याज दर त तपाईँको अहिले 7% 8%मा ब्याङ्कबाट ऋण लिन पाइन्छ। सेयरमा लगानी गर्नकै लागि ऋण पनि पाइन्छ, सेयर धितो राखेर पनि ऋण लिन मिल्छ। सबैले सेयर धितो राख्छन् भन्ने छैन, घर जग्गा पनि धितो राखेर लगानी गर्छन्। सबैले तपाईँको चाहिँ पैसा घर जग्गा धितो राखेर ऋणै लिएर आउँछन् भने बचत पनि लाउँछन्। जति बजार बढ्दै जान्छ मार्केटमा ट्रेडिङ भोल्युम बढ्दै जान्छ हेर्नुहोस्।
रविन्द्र, एउटा कुरा भनिदिनुहोस् न, म एउटा कुरा जान्न चाहेको, जस्तो कुनै कम्पनीहरूले सेयर आह्वान गर्यो भनेदेखि अहिले हामी के देख्छौँ भने सेयरको लाइनमा बच्चा काखमा राखेर होइन, महिला बुढाबुढी हरेक खालका व्यक्तिहरू श्रमजीवीहरू चाहिँ त्यहाँ लाइन बसेको देख्छौँ।
हजुर हजुर
कि यसरी सेयरमा एकदम लाइन बस्नुपर्ने, एकदम आशा गर्नुपर्ने अवस्था हो र?
हो, शेयर बजार भने यस्तो ठाउँ हो कि जहाँ तपाईँको चाहिँ नेपालको शेयर बजार त दुनियाँको स्वर्ग हो यो। तपाईँको हेर्नुहोस् कुन किसिमले म तपाईँलाई स्वर्ग भन्दैछु, कुन किसिमले यति धेरै पैसा बनाउने ठाउँ देखिराखेको छु मैले भन्दाखेरि आज 100 रुपियाँ लगाएको सेयर तपाईँको 6 महिनामा 300-400 रुपियाँमा कारोबार भएको छ यहाँ हेर्नुहोस्। कम्पनीको जस्तो सुकै राम्रो अवस्था भए पनि कम्पनीले 100 रुपियाँमा सेयर जारी गरेर दिएका छन् यहाँनिर। अनि त्यो प्रमोटरले अहिलेसम्म तपाईँको मेहनत गरेर रिस्क लिएर कमाएको नाफा तपाईँको एकैचोटि पब्लिकलाई सेयर खुलाएपछि मात्रै बाँडेका छन्। त्यो किसिमले एक किसिमको तपाईँको अवस्था राम्रो अवस्था यहाँ छ र लगानीकर्ताहरू केमा बसेका छन्? लाइनमा बसेका छन्। लगानीकर्ता लाइनमा बस्नुलाई हामीले नराम्रो कुरा ठान्नु हुँदैन। यो त यस्तो राम्रो अवसर हो कि विकास निर्माण गर्नको लागि, पुँजी जुटाउनको लागि। आज सरकार तपाईँको पैसा छैन भनेर विदेशीको हात थापिराखेको छ हेर्नुहोस्। यही प्रधानमन्त्री अहिले भइराखेको प्रधानमन्त्रीले हिजो अस्ति के भने तपाईँको संसदमा या तपाईँको पैसा कहाँ छ र यत्र यत्र आयोजनाको कुरा गर्छौ भने हेर्नुहोस्। आज तामाकोसी त्यत्रो हाइड्रो पावर बनेको छ, त्यहाँ पैसा अहिले तपाईँको चाहिँ जुटाउने हो भने मजाले पैसा तपाईँको जुट्छ। आज 3 करोडको सेयर जारी गर्दा 12 अर्ब रुपियाँ पैसा पब्लिकले पैसा हाले।
भोलि तपाईँको चाहिँ यो जलविद्युत लगानी कम्पनीको सेयर 2 अर्बको सेयर खुल्दाखेरि 40-45 अर्ब रुपियाँ पैसा आयो भने हामी तपाईँको 40-45 अर्बको प्रोजेक्ट बनाउन त सजिलै सक्दो रहेछौँ नि त।
नागरिकहरू यति ठुलो आशावादी हुने आधारहरू के छन् र सेयरमा?
छ, कम्पनीले दिएको नाफा छ।
जस्तो अहिले के भनिन्छ भने नेपालको शेयर बजार केही सीमित ब्रोकरहरूको हातमा छ, दलालहरूको हातमा छ र चलखेल हुन्छ शेयर बजारमा भनिन्छ नि त। यो चाहिँ के हो?
हो, अब यो तपाईँले भनेको कुरा चाहिँ आम जनमानसले बोल्ने कुरा सुन्ने कुरा पनि भन्छु म, तर त्यसको बुझाइमा हाम्रो कमजोरी छ। शेयर बजार भनेकै यस्तो ठाउँ हो कि जहाँ चलखेल बढी नै हुन्छ, यहाँ मात्रै होइन संसारभरि हुन्छ। यहाँ हल्ला हुन्छ, यहाँ हरेक शब्दमा पैसा हुन्छ, शब्दमा नोक्सान पनि हुन्छ। आज कोही अर्थमन्त्रीले नेगेटिभ कुरा गरिदियो भने त्यो शब्दमा के छ, यहाँ नोक्सान छ, माइनस हुन्छ। हेर्नुहोस्, पोजिटिभ कुरा गर्यो भने त्यो शब्दमा के छ, प्लस छ, पैसा छ। अनि ठुल्ठुलो लगानीकर्ता भन्छौँ हामी, या तपाईँको नियामक निकाय भन्छौँ, या तपाईँको मिडिया भन्छौँ, यिनले गर्ने कुराहरूमा तपाईँको मार्केटको उतार चढाव छ। अनि कसैले त्यही कुरालाई तपाईँको प्ले गर्न पनि खोजिराखेको हुन्छ। त्यही भएर सेयर मार्केटको वास्तविक तपाईँको नेचर के हो, प्रवृत्ति के हो, हामीले बुझ्न सक्नुपर्छ। यहाँ लगानी हुन्छ, यहाँ ट्रेडिङ हुन्छ, यहाँ सट्टेबाजी हुन्छ, हो, यहाँ हल्ला हुन्छ। र शेयर बजार हल्लाको खेती गर्ने ठाउँ पनि हो। कसले गरेको हल्लालाई तपाईँको चाहिँ बढी विश्वास गरिन्छ, त्यो प्रयोग तपाईँको यहाँ हुन्छ। शेयर बजारमा चलखेल हुन्छ।
सेयरमा चलखेल छ। जस्तो एउटा कुरा भनिदिनुहोस् न, फेरि मैले यही प्रश्न गरेँ तपाईँलाई, अहिले राजनीतिक समीकरण बदलिएर नेपालको शेयर बजार ओह्रालो लागेको हो कि होइन?
हजुर, होइन, राजनीतिक समीकरणले त्यो कुनै पनि आधार तपाईँको त्यही कारण होइन, कम्पनीको नाफा हो।
के आधारले? होइन त भनेदेखि 8-10 दिनदेखि भनौँ न, झन्डै एक हप्ताभन्दा बढी 8-10 दिनदेखि नै शेयर बजार ओह्रालो लागेको लागै छ। आज तपाईँले पनि भर्खरै भन्नुभयो इन्डेक्स हेरेर 88 अङ्कको सेयरमा कमी आएको छ, गिरावट आएको छ, भनेपछि दोहोरो अङ्कले शेयर बजार घटिरहेको छ।
हजुर हजुर, राजनीतिक कारण छैन।
यसमा राजनीतिक कारण छैन?
अब केही तपाईँको
के माओवादी नेतृत्वको सरकारप्रति लगानीकर्ताको विश्वास रहेन?
होइन, यो नेतृत्वको कुरा गर्दाखेरि म बजारमा सुन्छु तपाईँको के भन्छ, अब काङ्ग्रेस आए शेयर बजार बढ्छ या कम्युनिस्ट आए घट्छ भन्ने कुरा पनि गरिराखेका हुन्छन्। ए भनिदिनुहोस् तपाईँको हो, अर्थमन्त्री हिजो कम्युनिस्टका थिए, हेर्नुहोस्, हिजो अर्थमन्त्री कम्युनिस्टकै भएको बेला यो देशको शेयर बजार सबैभन्दा माथि उचाइमा पुग्यो।
अर्थमन्त्री काङ्ग्रेसका छैनन् फेरि त्यही बेला,
हेर्नुहोस्, अब भन्नुहोस् काङ्ग्रेस या कम्युनिस्टले केही गर्ने वाला छैन। म त देख्छु यी हरेक पार्टीका नीति एउटै छन्।
त्यही त रामशरण महत अर्थमन्त्री हुँदा पनि सेयर माथि उक्लेको थिएन होइन?
हो, हिजो तपाईँ विष्णु पौडेल हुँदाखेरि सबैभन्दा पिकमा पुग्यो।
विष्णु पौडेल अर्थमन्त्री हुँदा सेयर माथि उक्लेको।
हेर्नुहोस्, अब हामीले बुझ्नुपर्ने के हो भने यो देशमा झन्डा मात्रै फरक होला, नीति फरक छैन कुनै पनि पार्टीको। हेर्नुहोस्, केही पनि नीति फरक छैन। मैले देखेको चाहिँ नीति फरक देख्दिनँ। हेर्नुहोस्, काङ्ग्रेस आए पनि त्यही गरिरहेको छ, कम्युनिस्ट आए पनि त्यही गरेको छ, अर्को आए पनि त्यही गरेको छ। हेर्नुहोस्,
जस्तो एमाले नेतृत्वको सरकार हुँदाखेरि चाहिँ सेयर झन्डै 1881 अङ्कसम्म पुगिसकेको थियो।
त्यो जसले नै ठाउँ मात्रै बन्यो। हेर्नुहोस्, त्यो उनी अर्को कुनै अर्थमन्त्री त्यहाँ भएको थियो भने पनि कुनै पार्टीको सेयर मार्केट त्यो अङ्कमा पुग्थेन,
के लगानीकर्ताहरू काङ्ग्रेसको अर्थमन्त्री चाहिरहेका छन्?
छैन। यहाँ कोही अर्थमन्त्री चाहिराखेको छ देख्दिनँ मैले, किन हिजो काङ्ग्रेसको अर्थमन्त्री हुँदा रामशरण महत हुँदा भन्दा एमालेको अर्थमन्त्री हुँदा झन् माथि पुग्यो त।
त्यस्तो होइन?
अब भने राजनीति एउटा परिवर्तन, त्यो सरकार परिवर्तन र नेप्से घट्नु एउटा संयोग मात्रै हो। अहिले कम्पनीको कुनै तपाईँको नाफा नोक्सानको अवस्थामा
जस्तो दोहोरो अङ्कले सेयर घट्नुको पछाडिको कारण के त? 1 2 3 भन्नु पर्यो भने
अहिले अङ्क घट्नुको कारण एउटा चाहिँ मार्केट धेरै लामो समयसम्म बढेको थियो, मार्केटमा करेक्सन आउनुपर्छ भनेको मार्केट घटेको थिएन, त्यसरी
अर्थशास्त्रको नियम छ, माथि चढ्यो चढ्यो अनि ओर्ल्यो होइन,
त्यस पछाडि घट्छ। अनि दोस्रो कारण के हो भने पछिल्लो समय धितोपत्र बोर्डले अलिकति तपाईँको आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर धेरै कुराहरू गर्यो।
निगरानी गर्यो।
निगरानी धितोपत्र बोर्डले जहिले गर्नुपर्छ, तर धितोपत्र बोर्डको काम के होइन भन्दाखेरि सेयर लगानीकर्तालाई अब सेयर किन, अब बेच, अब ठुला निस्के साना छिरे, ठुला डुबे साना तपाईँको बचे या साना डुबे ठुला बचे भन्ने काम धितोपत्र बोर्डको होइन। धितोपत्र बोर्डको काम भनेको बजारमा तपाईँको चाहिँ काहीँ अनियमितता भइराखेको छ कि, काहीँ तपाईँको कानुनी हिसाबले कसैले कसैलाई मार्का पारिराखेको छ कि, या लगानीकर्ताका सुविधाहरू पुगेका छैनन् कि भन्ने कुरालाई व्यवस्थित गर्ने, अनुगमन गर्ने, नियमन गर्ने काम हो। तर धितोपत्र बोर्ड कहिले पनि लगानी सल्लाहकारको रूपमा प्रस्तुत हुनु हुँदैन, न धितोपत्र बोर्ड न नेपाल स्टक एक्सचेन्ज। तर नेपालमा त तपाईँको हेर्नुहोस् सबै आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गइदिन्छन्। अनि त्यहाँदेखि धितोपत्र बोर्डले नै भन्यो कि तपाईँ अब सेयर बेच्ने बेला भयो, अब के गर्ने लगानीकर्ताले भन्नुहोस्, त्योभन्दा अर्को कुनै संस्था छ मार्केटमा? छैन नि।
बजारमा के पनि हल्ला छ भने धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज बिच चाहिँ चलखेल अथवा उहाँहरू बिचको द्वन्द्व पनि भन्छ नि अहिलेको यो बजारमा।
होइन, द्वन्द्व चाहिँ यो शेयर बजारमा त्यस्तो उनीहरूको द्वन्द्व भनेको खालि प्राविधिक कुराहरूमा द्वन्द्व देखिन्छ। जस्तो धितोपत्र बोर्डले भनेका कुराहरू नेप्से नटेर्ने, कानुनी पूर्वाधार बनाउनेदेखि लिएर भौतिक पूर्वाधार सुधार गर, लगानीकर्तालाई सुविधा देऊ, सुविधा बढाऊ भनेर धितोपत्र बोर्डले बारम्बार त्यो नेप्सेलाई भनिराख्यो, निर्देशन दिइराख्यो, त्यो हामीले देखिराखेका छौँ।
नेप्सेले मानेन
तर नेप्से चाहिँ हात बाँधेर बसेको छ। हेर्नुहोस्, ऊ चटपटाएको अवस्था छैन। धितोपत्र बोर्ड अगाडि बढ्न खोजिराखेको छ, त्यो राम्रो कुरा हो। अहिले धितोपत्र बोर्डका अध्यक्ष जो आउनु भएको छ उहाँले एउटा पार्ट मार्केटको केही विकास गर्छु भन्ने किसिमले सोच्नु भएको छ, अर्को पार्ट उहाँ आफ्नो परिधिभन्दा बाहिर पनि गइराख्नु भएको छ। बजारलाई निर्देशित गर्ने, बढ्नुपर्छ घट्नुपर्छ भन्ने काम उहाँको काम होइन, त्योबाट उहाँ बाहिर गइराख्नु भएको छ। तर उहाँले तपाईँको मार्केटलाई जुन किसिमले विकास गर्न खोजिराख्नु भएको छ त्यो उहाँको राम्रो कुरा हो। राम्रोलाई हामीले राम्रो भन्छौँ, खराबलाई खराब भन्छौँ। तर नेप्से र धितोपत्र बोर्डको तालमेल चाहिँ अहिले कारोबार यो तपाईँको जुन बजार विकास गर्ने कुरालाई छ त्यहाँ मिलिराखेको छैन।
भनेपछि धितोपत्र बोर्डको अध्यक्ष र नेपाल स्टक एक्सचेन्जका महाप्रबन्धक बीचको द्वन्द्व बढेर गएको हो।
अब उहाँहरूको आन्तरिक के छ त्यो म बुझ्दिनँ। बाहिर हामीले जति देखेका छौँ बोर्डले जे राम्रो काम गर्न खोजेर उसले निर्देशन दिइराखेको छ त्यो चाहिँ पालना भएको देखिँदैन।
जस्तो नेपाल स्टक एक्सचेन्ज नेप्सेले पनि ब्रोकरहरूलाई त्यस्तो खालको आफ्नो संरक्षणमा राख्छ, पाल्छ भन्छन् नि।
अब त्यो चाहिँ के छ उहाँहरूले बुझ्नुहोस्। अब कति बाहिर मिडियामा पनि आइराखेको छ, नेप्सेका कर्मचारीका आफ्नै ब्रोकर छन्, धितोपत्र बोर्डका कर्मचारीका पनि ब्रोकर छन्, सबै तपाईँको चाहिँ आफ्नो केही भित्र आन्तरिक लगानी छ। त्यही भएर त्यहाँ तपाईँको ब्रोकर बिचमा मतभेदका कुराहरू या ब्रोकर बिच यसलाई पाखा पाखा गर्ने कुराहरू आउँछ भन्ने कुराहरू बाहिर मिडियाहरूमा हामीले सुनेको कुरा मात्रै। अब आन्तरिक के छ त्यो त बोर्डले नियमन गर्ने कुरा हो।
भन्छ जस्तो यहाँले पनि भन्नुभयो, यहाँ विश्लेषक पनि हुनुहुन्छ, यति धेरै चलखेल चाहिँ धितोपत्र बोर्डको पनि हुँदो रहेछ, स्टक एक्सचेन्जको रहेछ, ब्रोकरहरूको पनि रहेछ, एजेन्टहरूको पनि रहेछ। यति धेरै चलखेलका बावजुद पनि सर्वसाधारण जसलाई सेयर बजारको नै जानकारी छैन त्यस्ता व्यक्तिले कसरी सेयरमा लगानी गर्ने, कसरी फाइदा लिने त? अब
शेयर बजारमा लगानी गर्न सबभन्दा पहिला एजुकेसन हुनुपर्छ, शिक्षा हुनुपर्यो। शिक्षा नभई हामी मार्केटमा छिर्न सक्दैनौँ। भनेको मतलब सेयर के हो, शेयर बजार के हो, बढ्छ कसरी, घट्छ कसरी, बढ्ने आधारहरू के हुन सक्छन्, घट्ने आधारहरू के हुन सक्छन्, कम्पनी कसरी छान्ने, कम्पनीको राम्रो राम्रो नराम्रो अवस्था हामीले कसरी बुझ्ने, त्यो एउटा पाटो हो।
त्यो जान्नु पर्यो।
अर्को चाहिँ मार्केटको अप डाउन र मुभमेन्टको तपाईँको चाहिँ बिहेभियरलाई हामीले सिक्नु आवश्यक छ।
जस्तो मैले यहाँनिर अहिले एउटा कुरा तपाईँलाई भन्न खोजेको, यही कुरा तपाईँले जुन कुरा अहिले भन्नुभयो सेयरको बारेमा शिक्षा हुनुपर्छ, एजुकेसन हुनुपर्छ।
हजुर
तर हामी कहाँ के देखिन्छ भने पल्ला घरको मान्छेले सेयरमा लगानी गरेर यत्रो सम्पत्ति कमायो, हामी पनि गरौँ लगानी गरौँ भनेर सम्पत्ति बेचेर, जायदाद बेचेर, गरगहना बेचेर सेयरमा लगानी गर्नेहरूको पनि लाइन देखिन्छ क्या अहिले।
हजुर, सबै चाहिँ त्यो तपाईँले भने जस्तो म त्यसरी नै गरगहना बेचेर या तपाईँको धितो
त्यसरी लाइन लागेर बस्ने लहै लहैमा लगानी गर्नेलाई के भन्नुहुन्छ?
होइन धितो राखेर सबै तपाईँको सेयर गन गरेर बेचेर आएका छन् भनेर भन्दिनँ। हेर्नुहोस्, त्यसरी हामीले त्यसरी होइन, त्यसरी जेनरलाइज गर्न मिल्दै मिल्दैन।
तर अहिले पछिल्लो अवस्थाका
तपाईँको कुरालाई मैले काट्छु, किनभनेदेखि आज लाइनमा बसेका सबै त्यही मान्छेहरू छन् भन्नु मिल्दैन। कसैले बचाएको पैसा 5,000 10,000 होला, लाइन ठुलो छ, तर उसले कति पैसा कति होइन, सबैले बुझ्या पनि छैनन्, सबैले नबुझी आएका पनि छैनन्, बुझ्ने सङ्ख्या पनि बढ्दैछ छ।
त्यो त बुझेका मान्छेहरू भए, तर हामी कहाँ के भने उद्योग व्यवसाय गर्ने व्यक्तिहरू पनि सेयरमा लगानी गरिरहेका छन्, तपाईँले अघि पनि भन्नुभयो। तर जो गाउँघरमा बसेका छन्, जसलाई सेयर बजार कुनै जानकारी छैन, त्यस्ता व्यक्तिहरू पनि सेयरमा चाहिँ पैसा राख्यो भने चाहिँ धेरै पैसा पाइन्छ अरे, कमाइन्छ अरे भन्ने पनि छन् नि।
हो, त्यो चाहिँ यहाँ हामीले जबको मार्केट बढ्दै जाँदाखेरि मिडियामा प्रेषित भइसकेका कुराहरूको आधारमा उसको एउटा आत्मविश्वास बढ्ने, एउटा आशा बढ्ने, त्यो एउटा स्वाभाविक कुरा हो। तर त्यसलाई हामीले शिक्षित गराउन सक्ने र शिक्षा दिन सक्यौँ भने उसको रिस्कलाई घटाउन सकिन्छ। र धितोपत्र बोर्डको काम एउटा यो पनि हो, लगानीकर्तालाई कसरी बढीभन्दा बढी शिक्षित गर्न सकिन्छ भन्ने कुरा चाहिँ बोर्डले सोच्नुपर्ने कुरा हो। अनलाइन या तपाईँको चाहिँ टिभीको माध्यमबाट, रेडियोको माध्यमबाट। त्यसैको लागि म तपाईँको हेर्नुहोस्, मेरो त कुनै दायित्व छैन, तर मैले आफूलाई दायित्व भएको फिल गरेको छु। मैले गीत निकालेको छु, सेयर दोहोरी भनेर मैले 65 सालमा एउटा गीत निकालेँ कि मान्छेले काठमाडौँ त सबै आउन सिक्न सक्दैन, रेडियोमा बजाइदिएपछि त केही न केही जान्दछ नि, अनलाइनमा राखिदिएपछि जान्दछ भनेर फिल्म बनाएको छु मैले तपाईँको, त्यही सिकाउनको लागि हो।
गीतको बोली भन्न सक्नुहुन्छ तपाईँको गीतमा के बोली छ
यो चाहिँ मैले एउटा लाइन भनौँ, तपाईँको सबै भन्छन् सेयर सेयर भन्देऊ माया के हो यो खुलेर, खेती हो कि नाफा नै नाफाको सुनिँदैन खबर घाटाको भन्ने एउटा तपाईँको लाइन छ। हेर्नुहोस्, हिजो अस्तिसम्म तपाईँको यो चाहिँ थियो।
भने सेयरको व्यथा,
हेर्नुहोस्, कस्तो हो यो सेयरको बजार, हुन्छ भन्छन् सयको हजार भन्ने छ। हेर्नुहोस्, हो त नि भने अहिले तपाईँले भनेको कुरै यो हेर्नुहोस्।
जस्तो तपाईँले जस्तो सेयरको गाना बनाउनु भयो, गीत बनाउनु भयो, जस्तै हामीले पनि तपाईँहरूसँगको छलफलमा कुराकानी गरेर एउटा रिपोर्ट बनाएका छौँ।
हजुर हजुर
पछिल्लो समयमा आम सर्वसाधारणहरू सेयरमा लगानी गर्न निकै आकर्षित भएका छन्, तर सेयरमा लगानी गर्ने उत्साहित भएका व्यक्तिहरू अहिले निराश पनि छन् र सर्वसाधारणले आफ्नो जायजथा गरगहना बेचेर पनि सेयरमा लगानी गर्न थालेका छन्।
हजुर हजुर
केही दिनदेखि यता सेयर बजार भत्तै घटेको छ र सरकार परिवर्तनसँगै सेयर बजार दोहोरो अङ्कले घटेको छ।
हजुर।
एक सम्बन्धी यो विषयमा हामीले एउटा रिपोर्ट पनि तयार पारेको छौँ। अब प्रस्तुत छ यो रिपोर्ट।
कुनै समय निकै निराशाजनक रहेको शेयर कारोबार पछिल्लो समय उकालो लागेको छ। तर प्रधानमन्त्री केपी ओली नेतृत्व सरकार परिवर्तन भएपछि शेयर बजारमा पुनः धक्का लागेको छ। सत्ता समीकरणको प्रभाव शेयर बजारमा देखेको छ। सत्ता परिवर्तनसँगै शेयर कारोबारमा दोहोरो अङ्कको गिरावट आएको छ। माओवादी नेता पुष्पकमल दोस्रो पटक प्रधानमन्त्रीको रूपमा निर्वाचित भई शपथ लिएकै दिन शेयर बजार 45.12 अङ्कले गिरावट आएको छ। यति ठूलो गिरावट आउनु पछाडि सत्ता समीकरण र सरकारको फेरबदलसँगै परिवर्तन हुने नीति जिम्मेवार रहेको शेयर विश्लेषकहरूको अनुमान छ। सरकार परिवर्तनसँगै शेयरमा देखेको दोहोरो अङ्कको गिरावट पछाडि विभिन्न पक्ष जिम्मेवार रहेको शेयर विश्लेषक रविन्द्र भट्टराईको निष्कर्ष छ।
घट्ने कारणहरू विभिन्न हुन सक्छन्। एउटा चाहिँ बजार अलिकति बढ्दै जाँदा लगानीकर्ताले नाफा लिन खोज्दाखेरि पनि मार्केट घट्ने हो, एउटा त्यो। अर्को कारण चाहिँ राजनीतिक कारण केही मात्रै हुनसक्छ, तर राजनीतिलाई सधैँ हामीले जोड्न मिल्दैन शेयर बजारमा, त्यसको क्षणिक हुनसक्छ, नीतिगत कुराहरू हुनसक्छ। अनि त्यसमा अर्को चाहिँ तपाईँको अलिकति मार्केटमा लगानीकर्ताहरूको उपस्थिति कस्तो किसिमको हुन्छ, संस्थागत व्यक्तिगत लगानीकर्ता के हुन्छ। अलिकति व्यक्तिगत लगानीकर्ता बढी भएको मार्केटमा चाहिँ सानातिना नेगेटिभ न्युजहरूले पनि मार्केटमा ठुलो उतार चढाव देखिन सक्छ।
केही दिन अघि शेयर कारोबार 2 अर्ब 75 करोड बराबरको कारोबार भएको थियो। सरकार परिवर्तनपछि शेयर कारोबारमा पनि भारी गिरावट आएको छ। पछिल्लो एक साता अवधिमा शेयर कारोबारमा करिब 1 अर्ब 25 करोड बराबरको गिरावट आएको छ। लगातार बढेको शेयर कारोबारमा लागेको ब्रेक सधैँको लागि हो या सरकार परिवर्तनसँग हुन सक्ने नीतिगत अस्थिरताको कारणले गर्दा भएको हो, यस विषयमा लगानीकर्ताहरू अन्यल र दुविधामा परेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
हामीले रिपोर्टमा, तपाईँको गीतमा होइन, जसरी शेयर बजारमा मानिसहरू आकर्षित भइरहेका छन्, तर अहिले पछिल्लो अवस्थामा झन्डै 1881 अङ्कमा रहेको नेप्से आज घटेर भन्नुहोस् त कति भएको छ आज?
अहिलेसम्म तपाईँको करिब 200 अङ्कले घट्यो नेप्से परिसूचक।
भनेपछि
अहिले चाहिँ 1600 तपाईँको चाहिँ 75 अङ्क,
यो भनेपछि एक हप्तामा
एक हप्ताभन्दा अलिकति बढी भयो।
8-10 दिन, 10 दिनको बिचमा 150 भन्दा बढी अङ्कले नेप्से घट्यो।
हजुर,
यो राम्रो अवस्था हो त?
यसलाई हामी करेक्सनको रूपमा मात्रै लिन्छौँ, किनभने मार्केट हिजो हामीले बढ्दा पनि त एक हप्ता दुई हप्तामा तपाईँको नेप्से इन्डेक्स 100-200 अङ्कले बढाएको छ। हामीले दुइटै पाटोलाई एकै ठाउँ राखेर हेर्नुपर्छ हेर्नुहोस्। र मार्केट जुन किसिमले बढ्यो तपाईँको जति स्पिडले गयो त्यो स्पिडले तल आउन पनि सक्छ कहिलेकाहीँ, हो कहिले बिस्तारो पनि आउन सक्छ।
जस्तो एउटा कुरा यहाँ हाम्रो रिपोर्टमा उल्लेख गरिएको छ, माओवादी नेता पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्रीका रूपमा निर्वाचित भई शपथ लिएकै दिन शेयर बजारमा 45.12 अङ्कले गिरावट आएको छ, होइन?
हजुर,
र त्यसपछि पनि गिरावट आइरहेकै छ। भनेपछि सरकार परिवर्तन सँगसँगै शेयरमा देखेको दोहोरो अङ्कको गिरावटको पछाडिका कारणहरू के के छन् त?
यो चाहिँ त्यो एउटा संयोग भयो। दोस्रो, मार्केट केही घट्न थालेको थियो। अहिलेको हाम्रो मार्केटको एउटा तपाईँको प्रवृत्ति कस्तो छ भने यो विगतदेखिको मेरो अनुभव, मार्केट बढ्न थाल्यो भने भर्र लगानीकर्ताहरू तपाईँको बाई गर्न दौडिने, घट्न थाल्यो भने यति धेरै आत्तिन्छन् लगानीकर्ताहरू, थोरै मात्रै घट्यो भने धेरै आत्तिन्छन् हेर्नुहोस्। त्यो बजारमा जति धेरै डराउँछन् तपाईँको त्यो डरको चाहिँ तपाईँको परिणाम चाहिँ नेप्से परिसूचक अङ्कमा देखिन्छ हेर्नुहोस्। र म जहिले पनि लगानीकर्तालाई एउटा के सल्लाह दिन्छु भन्दाखेरि इन्डेक्सको पछि धेरै नलाग्नुहोस्, कम्पनीको पछि लाग्नुहोस्। राम्रा कम्पनीहरू छन्, नाफाको हिसाबले, रिजर्भको हिसाबले, बिजनेसको हिसाबले मजबुत छन्, तिनले राम्रो नाफा दिन सक्छन् भने ती कम्पनीको सेयर अहिले बेच्ने तपाईँको चाहिँ तपाईँ हतार नगर्दै नगर्नुहोस्। किन नेप्से घटे पनि कम्पनीको नाफा घटेको छैन, कम्पनीको रिजर्भ घटेको छैन, उसको दिन सक्ने क्षमता अझै पनि के छ, स्ट्रङ छ भने हामीले इन्डेक्सलाई 10% ध्यान दियौँ भने कम्पनीलाई 90% ध्यान दियौँ। तर हाम्रो प्रवृत्ति यहाँको मार्केटमा के देखिन्छ भने बढ्यो भर्र बढिदिने, सबै बाई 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 भन्ने, तपाईँको राम्रो पनि किन्ने नराम्रो पनि किन्ने, घट्दाखेरि तपाईँको चाहिँ सब सेल सेल भन्ने, यसको मतलब राम्रो पनि बेचिदिने नराम्रो पनि बेचिदिने। नराम्रो बेच्नुहोस् ठिक छ, तर राम्रोलाई तपाईँ होल्ड गर्नुहोस्, धैर्यता गर्नुहोस्। धैर्य गर्न सके पैसा बन्छ शेयर बजारमा। अधैर्य भयो भनेको तपाईँको मतलब अब तपाईँ धेरै डराउनु भयो त अहिले राम्रो पनि बेचिदिनुहुन्छ, भोलि मार्केट बढ्न थाल्छ अनि के भन्नुहुन्छ?
भने शेयर घटी नै रहेको छ अहिले, अझ घट्न सक्छ।
मार्केटमा अहिले जुन किसिमको आज त यो त हामीले एक्सपेक्ट गरेकै थिएन, यति
जस्तो 88 अङ्क यहाँले भर्खरै भन्नुभयो नि,
धेरै अङ्कको आज त हामीले एक्सपेक्ट गरेको थिएन, किन हिजो मार्केटमा निकै राम्रो तपाईँको चाहिँ एउटा मुभमेन्ट देखिएको थियो, मार्केटको डिमान्ड पनि बढेको थियो, हिजो एकदम थोरै अङ्कले मात्रै घटेको थियो।
सर्किट ब्रेक लाग्यो आज,
आज चाहिँ तपाईँको घटेर सर्किट ब्रेक लाग्यो, 5%ले घट्यो।
भनेपछि जस्तो 88 अङ्कभन्दा बढीले शेयर बजार घटेको अवस्था कस्तो अवस्थामा घट्छ? जस्तो आज त्यस्तो त्यो राजनीतिक घटनाक्रम पनि थिएन।
अब त्यस्तो लगानीकर्ता धेरै डरायो भने चाहिँ त्यो अवस्थामा हुन्छ। धेरै डरायो भनेको एउटा धेरै ऋण छ, लोनमा छ भने लोन त ब्याङ्कले त तपाईँको ऋण भोलि ब्याजतिर या सामातिर टाइममा तिर भन्छ, अनि मार्केट घट्दै गयो भने ब्याङ्कले थप पैसा पनि माग्छ।
जस्तो अहिले ब्याङ्कहरू मर्जरमा गइरहेको अवस्था छ होइन, ब्याङ्कको संस्थाहरू।
त्यसबाट लगानीकर्ता अनि त्यहाँबाट लोनको कारणले एउटा त्यसरी घट्न सक्छ। दोस्रो कारण चाहिँ लगानीकर्तामा अलिकति बढी डर भयो भने र अलिकति तपाईँको चाहिँ एक्सपिरियन्स लगानीकर्ता छ भने ऊ धेरै डराउँदैन, अलिक नयाँ लगानीकर्ता चाहिँ बढी
त यहाँले डर डर भन्नुभयो, डराउनु पर्ने कारण के थियो आज?
डराउनु पर्ने कारण छैन। मार्केट अलिकति घट्दाखेरि अझै घट्ला कि भन्ने किसिमको एउटा चाहिँ फिलिङ लगानीकर्तामा त्यो हुनसक्छ।
जस्तो एउटा कुरा खुलेर भनिदिनुहोस् न, अब गर्ने सरकारले गर्ने नीतिगत परिवर्तनहरू, नीतिगत व्यवस्थाहरू होइन, त्यस कारणले पनि यो शेयर बजारलाई उतार चढाव ल्याएर हिजो 1881 अङ्क गएको शेयर कतै एकदम तल आउने त होइन नि।
अहिले त्यस्तो अवस्था चाहिँ मैले देख्दिनँ। किनभने देख्दिनँ भने अहिले कम्पनीको नाफा र मूल्यलाई हेर्दा 65 सालको अवस्था अहिले फेरि त्यति मार्केट घटेर तपाईँको दोहोरिने अवस्था चाहिँ किन छैन भन्दा 65 सालमा चाहिँ एकदम कमजोर कम्पनीको सेयरको मूल्य 2200 पुगेको थियो, जसले 5% डिभिडेन्ड पनि दिन सक्दैन थियो। आज त्यस्तो अवस्था छैन। आज धेरै तपाईँको ब्यालेन्सिङ कम्पनीको एकदम तपाईँको मूल्य पनि सन्तुलित छ। अहिले चाहिँ धेरै कम्पनीहरू भएर उसको मार्केट क्यापिटलाइजेसन बेस ठुलो छ। अहिले हामीसँग ठुलो बेस छ, अलिकति मात्रै हल्लियो भने भनेको मतलब इम्ब्यालेन्स भयो भने अङ्कमा धेरै ठुला अङ्कहरू चेन्ज देखिने अवस्था हो अहिलेको अवस्था चाहिँ। तर पहिला के थियो भने मार्केट क्यापिटलाइजेसन थोरै थियो। अहिले हाम्रो मार्केट क्यापिटलाइजेसन करिब 21 खर्ब पुगेको मार्केट क्यापिटलाइजेसन हो, जुन हाम्रो जिडिपीको आकार बराबर करिब पुगेको थियो। हेर्नुहोस्, त्यो 21 खर्ब अनि पहिला 10 खर्बको मार्केट, 11 खर्बको मार्केट या तपाईँको 5 खर्बको मार्केट र अहिलेको मार्केटलाई हामीले त्यसरी तुलना गर्न मिल्दैन। अहिलेको बेस ठुलो भएको हुनाले थोरै परिवर्तन मूल्यमा चेन्ज हुँदाखेरि अङ्कमा अलिक बढी अङ्कहरू चेन्ज भएको देखिन्छ। अनि त्यो सानो अङ्क चेन्ज घटिराखेको देखिराखेको लगानीकर्ताले अलिक ठुलो अङ्क या एक हप्तामा अलिक धेरै अङ्क चेन्ज भएको देख्दाखेरि अलिकति बढी डराएको अवस्था चाहिँ हो।
जस्तो एउटा कुरा भनिदिनुहोस् न, हामी कहाँ झन्डै झन्डै 2 साता होइन देखि नै शेयर बजार दोहोरो अङ्कले घटिरहेको छ।
हजुर,
अझ तपाईँले प्रश्न पारिदिनुहोस् कि यो दोहोरो अङ्कले घट्नुको कारण यो अवस्था हो भनेर लगानीकर्ता भन्न सक्नुहुन्छ?
हजुर, मैले योभन्दा अगाडि नै तपाईँलाई बताइसकेँ।
जस्तो यहाँले भन्नुभयो राजनीतिक कारण होइन भन्नुभयो होइन, राजनीतिक कारणले घटेको होइन भन्नुभएको छ, तर केही लगानीकर्ताहरू राजनीतिक कारणले घटेको भन्छन् नि त।
यस्तो हुन्छ, तपाईँको चाहिँ मार्केट जब घट्न थाल्छ नि, अब लगानीकर्ताले अनेक तपाईँको कारणहरू खोज्न थाल्छ। हेर्नुहोस् के देख्छ भन्दा हरेक कुरालाई तपाईँको चाहिँ यो पो हो कि त्यो पो हो कि, तपाईँको चाहिँ यो चाहिँ अन्धकारमा तपाईँको एकजना हामीलाई सरले भन्नुभएको थियो कि तपाईँको टुपी अगाडि आएर यहाँ अगाडि झऱ्यो भने तपाईँ अगाडि हिँड्दै हुनुहुन्छ भने भूतै मात्रै देख्नुहुन्छ अरे, भूत हो भने यो सेयर बजारमा सानो केही कुरा भयो भने यो बजार घट्दो बजारमा सबले त्यही कारण देख्छ। हेर्नुहोस्, अब ठिक हो, सरकार चेन्ज भयो, विगतमा पनि 65 सालमा तपाईँको माओवादीको सरकार हुँदाखेरि सेयर बजार घटेको थियो, अहिले पनि के भयो, अब फेरि त्यही सरकार आयो, अलिकति घट्न सुरु भएको थियो, अब यही कारणले हो, अब फेरि बजार के हुन्छ, घट्छ।
65 सालको अवस्था कस्तो थियो शेयर बजारमा?
65 सालमा पनि मार्केट एकदम 1175 अङ्क पुग्यो, त्यतिखेर पिक भएको थियो। त्यो पछि मार्केटमा यस्तो अवस्था आयो, कारोबार त्यतिखेर तपाईँको चाहिँ 8-10 करोडको कारोबार औसतमा कारोबार हुन्थ्यो।
कारोबार चाहिँ कति जति थियो?
अब अहिले त्यो तपाईँको कारोबारको रकम त यहाँ दैनिक तपाईँको 2.75 अर्बको कारोबारसम्म, 2.75 अर्बको कारोबारसम्म पुगेको थियो।
2.75 अर्ब जति कारोबार भइसकेको थियो।
हेर्नुहोस्, त्यो पछि चाहिँ के थियो भन्दा आर्थिक वृद्धि दर पनि त्यो बेला घट्यो। त्यो अर्को कुरा ब्याज दर एकदम बढ्यो, त्यो पछि ब्याज दर बढ्यो, तर अहिले ब्याज दर बढेको छैन। एउटा बजारको एउटा राम्रो पक्ष के हो, अहिले लिक्विडिटी राम्रो छ, ब्याज दर बढेको छैन, ब्याज दर कम छ, सस्तोमा ऋण लिएर तपाईँको लगानी गर्न सक्ने अवस्था छ। अहिलेको मेन कारण भनेको लामो समय बढेको मार्केटमा केही गिरावट आएको मात्रै हो,
के अहिले पनि 1800 अङ्कको हाराहारीमा गएको शेयर बजार 1100 अङ्कमा आउँछ?
त्यस्तो आउन सक्ने सम्भावना छैन।
आधार के छ, ग्यारेन्टी के छ?
ग्यारेन्टी भन्नेको त मार्केटमा हुन्न, तर
तर भन्नुहोस् न, हिजोदेखि एक हप्ता 8-10 दिनदेखि यता घटेको बजार आज 88 अङ्कले घट्यो शेयर बजार होइन, यसरी घट्दै गयो भने त जस्तो यो एक हप्तामा 150 अङ्कभन्दा बढीले घटिसकेको छ, गिरावट आएको छ, त्यो अवस्था आउन सक्दैन भन्ने आधार के छ त?
अहिले कम्पनीहरूको होइन त्यो घट्दै जान्छ भन्ने हजुर सक्दैन। किन सक्दैन भन्दा ब्याज दर, लिक्विडिटी, कम्पनीको नाफा, उसले दिने क्षमता, सरकारका नीतिहरू हेर्ने हो भने त्यो आउन सक्ने सम्भावना त्यस्तो छैन। त्यही भएर लगानीकर्ताले अहिले त्यत्रो डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था छैन।
आजको कार्यक्रमको समय पुरा भएको छ। हामीले शेयर बजारमा आएको उतार चढावको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। रविन्द्र भट्टराई शेयर विश्लेषक आज हामीसँग हुनुहुन्थ्यो र उहाँका शेयर सम्बन्धी किताबहरू, पुस्तकहरू पनि छन् र शेयर बजार किन घट्यो, यसका कारणहरू के के छन्, भित्री कारण राजनीति हो, गैर राजनीति हो अथवा अरू कुनै चलखेलहरू हुन् भन्ने विषयमा हामी खोजी नीति गर्नेछौँ। शेयर बजार लगातार घटिरहेको छ, दोहोरो अङ्कले घटिरहेको छ। शेयर बजार घट्नु पछाडिका कारणहरू र यसका प्लेयरहरू कस्ता कस्ता छन् तिनको खोजनीति हामी गर्दै जानेछौँ र सर्वसाधारण सोझा सिधा जनताले गरेको लगानीको सेयर अब के हुन्छ भन्ने चासो रहेको छ। हस् त, इस्यु अफ the डेको नियमित प्रस्तुति आजलाई यति नै र शेयर बजारमा आएको उतार चढावको बारेमा हामीले प्रस्तुत गऱ्यौँ र नेपाली बजारमा 1881 अङ्क पुगेको शेयर बजार अहिले झन्डै एक हप्ताको अवधिमा 150 अङ्कभन्दा बढीले नेप्सेमा गिरावट आएको छ। नेप्सेमा यति ठुलो गिरावट आउनुको पछाडिको कारण के छ त? यो राजनीतिक हो अथवा शेयर बजार दलालहरूको पनि चलखेल छ भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ। हेरौँ नेपाली शेयर बजार अब कुन बाटो जानेछ, शेयर बजार अझ घट्न सक्छ कि सुधार हुँदै जानेछ, यो अझ भन्न सकिने अवस्था छैन। यसमा राजनीति, गैर राजनीति विभिन्न कारणहरू हुन सक्छन्, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। तर आजको इस्यु अफ the day यति नै। हामी सबैजना बिदा माग्छौँ। नमस्कार।